हेलो गाइज, के छ खबर हैन? मलाई आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का घाँटी दुख्ने, रुगा लाग्ने भइरहेछ। अब यस्तै हो हैन, चिसो मौसम छ, देख्न सक्नुहुन्छ है। आजको मौसम चाहिँ यस्तो रहेको छ। सो गाइज हैन, आज चाहिँ म खेतमा जानेवाला छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। बिहान 9 बजेको चाहिँ दृश्य चाहिँ हेर्न सक्नुहुन्छ। मेरो घरबाट चाहिँ यस्तो देखिन्छ है गाइज हैन। यस्तो राम्रो भ्यू सहित एकदम राम्रो छ। अहिले चाहिँ 9 बजिसकेको छ। बिहान चाहिँ हल्का हल्का झरी परेको थियो, त्यही भएर हेर्नु आकाशमा पुरै कालो बादलहरू छाइरहेको छ। यस्तो छ हैन आकाश चाहिँ। सो गाइज हैन, अब चाहिँ म खेतमा जानलाई तयार हुन्छु। सो गाइज हैन, अब मैले चाहिँ ठ्याक्क लगाएर यो के भन्छ यसलाई, ट्र्याकको सेट र यो कट्टु फेरेँ हैन, कपडा फेरेँ। अनि यो दुईटा प्लास्टिक बोकेँ, किन भन्दा चाहिँ पानी पर्ला जस्तो भएछ। अब मोबाइललाई चाहिँ झोलाभित्र हालेर हैन बोकलतिर कतातिर राख्नुपर्छ, त्यसैले चाहिँ म खेतमा जान तयार भइसकेँ। यो बोतल यसमा पानी भरेर लिएर जानेछु खेतमा गएर। हाम्रो मुई चाहिँ एकैछिन पछि आउनुहुन्छ र म अहिले चाहिँ खेतमा जाँदैछु गाइज। म चाहिँ गोठमा आइपुगिसकेँ, बाख्राहरू चाहिँ घाँस खाँदैछ हैन। अब म चाहिँ यो गोरुहरूलाई फुकाएर खेतमा लिएर जानेछु। अब गाइज खेतमा गएर भेटौँला है। बाटो अलिक चिप्लो छ, लडेला हो, लडिन सकिन्छ, त्यसैले चाहिँ म भिडियो नबनाउने छैन। अब सिधै खेतमा गएर। सो गाइज हैन, अहिले चाहिँ म खेतमा आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ उहाँ तल चाहिँ बुबाले चाहिँ हैन यहाँ बिउ उखाल्दै हुनुहुन्छ। अनि बुबाले चाहिँ मलाई के भयो भन्नु भन्दाखेरि गोरु एकैछिन यहीँ चरोस् रे, यहीँ चरोस् रे हैन। अनि त्यसपछि चाहिँ एकैछिनमा चाहिँ म घर जान्छु। मैले ल्याएको बोतल चाहिँ यहाँ भुइँमा राखेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट चाहिँ पानी लिएर जानेछु। एकदम चिसो पानी है गाइज, देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। यो चाहिँ पुरै मूल भन्छ क्या यसलाई चाहिँ, गाउँघरमा मूल भन्छ गाइज हैन। अब म बोतल भर्छु, बोतल भरेर चाहिँ म जानेछु खेतमा। अहिले जाँदिनँ, एकछिन यहाँ गोरु चराउँछु, एकछिन यहाँ गोरु चराउँछु, गोरु चराइसकेर जानेछु ल गाइज। अहिले चाहिँ मैले यत्रो धाराबाट एउटा बोतल चाहिँ भरिसकेँ, देख्न सक्नुहुन्छ। एउटा बोतल चाहिँ भरेर राखिरहनु भएको थियो, कसले राख्नु भएको पनि थाहा भएन। पानी थाप्नको लागि चाहिँ ढुङ्गा यस्तो तेर्साएर यहाँ राख्नु भएको रहेछ हैन कसैले, देख्न सक्नुहुन्छ यो मूल हैन। मम्मी चाहिँ अहिले बुबाको लागि खाना लिएर आइसक्नु भएको छन्, देख्न सक्नुहुन्छ तपाईँहरू पारी ओह्रालोमा।
मजाले फोटो खिचेर राखेको होइन, आमा ओर्लिएको भारी बोकेर।
त्यहीँ छ बोतल। सो साथीहरू हैन, अहिले चाहिँ म खेतमा आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खेत हो। यता गोरुहरू चरिरहेछ, मम्मी माथि घाँस काट्दै हुनुहुन्छ र बुबाले चाहिँ बिउ उखाल्दै हुनुहुन्छ है। यति बिउ उखाल्न बाँकी र बुबाले चाहिँ आज बिहानदेखि 7-8 बजेदेखि आएर यति धेरै बिउ उखालिसक्नु भएको छन्, देख्नलाई सक्नुहुन्छ है। हाम्रो चाहिँ अब रोपाइँ धमाधम सुरु हुँदैछ। सो गाइज हैन, यही हो। अब आज चाहिँ मेरो काम भनेको यो फराक जति जोत्ने र यो सानो सुरको जोत्ने है तलको, अनि यो चाहिँ पछि अब बिउहरू उखालिसकेपछि जोत्ने हो। ल भिडियो हेर्दै गर्नु होला। सो हैन, अब अहिले चाहिँ मैले टक्क लाएर यो ठुलो जोतेर हैन हिलाइसकेको छु। गोरुहरू त्यहाँ बसिरहेछ र यता मम्मी बुवाले चाहिँ बिउ उखालेर सकाइसक्नुभयो। अहिले चाहिँ 3 बज्यो। अब हाम्रो चाहिँ खाजा खाने बेला भयो हैन। अब हामी एकैछिनमा खाजा खान्छौँ। आज चाहिँ एउटा पाटो सायद अब खाजा खाएपछि यो ब्याट राखेको पाटो पनि जोत्नुपर्छ होला। सो हैन, हाम्रो चाहिँ रोपाइँ सुरु हुँदैछ यस्तै हैन। अब भोलि चाहिँ रोप्छौँ। आज अब मान्छे नपाएर चाहिँ बिउ सिउ उखाल्ने, हिलाएको जोतेको मात्र। अब भोलि चाहिँ मान्छेहरू पायो भने सायद रोपिन्छ होला लगाइ छैन। यस्तै हो, देख्न सक्नुहुन्छ हाम्रो खेतबाट भ्यू चाहिँ यस्तो दामी देखिन्छ है। यो पारी डाँडामा चाहिँ यस्तो दामी भ्यू छ।
सो साथीहरू होइन, आजको काम चाहिँ सकिसकेको छ होइन। आज चाहिँ हामीले हेर्न सक्नुहुन्छ यो तल्लो पाटो, यो उता यता बिउ सबै उखालेर सबै जोतेर आली साली लगाइकन टाकटुक रोप्नु हुने बनायौँ। अब भोलि आएर चाहिँ हामी रोप्नेछौँ होइन। सो आजको लागि चाहिँ काम यति नै। अब म चाहिँ गोरु धपाउँदै घर जान्छु र अलिअलि पानीले यो फोहोरहरू चाहिँ धुन्छु होइन। बुबा चाहिँ त्यहाँ तल हुनुहुन्छ। सो गाइस ल गाइस होइन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मलाई सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला ताकि यो भिडियो अलिक धेरै मानिसहरूमाझ पुगोस्। ल गाइस होइन, खेती किसानी भने यस्तै हो। ल बाई बाई, टाटा।